पुरै मेरो मेरुदण्ड चाहिँ क्षयरोगले गर्दाखेरि पुरै खिइसकेको अवस्थामा पुगेछ। अनि यो चाहिँ छिटै अपरेसन गर्नुपर्ने सल्लाह गरे डाक्टरले। अपरेसन गरेन भने चाहिँ पछि अब केही भएर हात खुट्टै नचल्ने हुन्छ, अब तिमीलाई एकदम गाह्रो हुन्छ, अलिक सकेसम्म छिटै गर्नुपर्छ। तिमीलाई आर्थिक अभाव छ भने यताउता केही संस्थाहरू छ भने संस्थाहरूलाई के देखाउनु, किन खुट्टा मात्रै एक करोड 81 दुईवटै खुट्टा त्यसरी बन्द भयो। म बिरामी भएको लगभग अब 1.5 महिना जस्तो भइसक्यो, खुट्टा टेक्नु नहुने भएको चाहिँ। सुत्नु त गाह्रो हुँदैन, यताउता फर्किनु चाहिँ एकदम गाह्रो हुन्छ।
बिरामीको बारेमा चाहिँ अब उहाँको चाहिँ एकदमै जटिल रहेछ कि अहिले सुन्दाखेरि चाहिँ उहाँको रोग चाहिँ छायारोग रहेछ र साथै उहाँको छायारोग चाहिँ उहाँले राम्रोसँग थाहा नपाउनुको साथै उहाँको मेरुदण्ड चाहिँ एकदमै नाजुक स्थितिमा भएर उहाँले चाहिँ के अरे स्टिल लगाउनु पर्ने भएको हुनाले हामीले थोरै रकम चाहिँ उहाँलाई केही राहत पुगोस् भनेर चाहिँ हस्तान्तरण गरेको छु र यसै गरी भावी दिनमा उहाँको लाइफ चाहिँ एकदमै सकुशल पहिलेको जस्तै होस् भन्न चाहन्छु। हाम्रो यस पिके सोलुखुम्बु टाप्टिङ समाजसेवाको तर्फबाट र
कति रकम सहयोग गर्नुभएको छ?
रकम चाहिँ हामीले चेकबाट चाहिँ हामीले 15,000 र टोटल चाहिँ हामीले 76,575 रुपियाँ चाहिँ उहाँलाई हस्तान्तरण गरेको छु। अरूले पनि हामीले गरिरहेको छौँ र अर्को हाम्रो ग्याल्जे नै छ, उहाँलाई पनि केही रकम देश विदेशबाट हामीले सङ्कलन गरेर राखेको छौँ र केही दिनमा हामी उहाँलाई पनि यसै गरी हातमा हस्तान्तरण गर्न चाहन्छु। हाम्रो संस्थामा भएका मेम्बरहरूलाई चाहिँ हामी यसै गरी निरन्तर केही आफ्नो आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई चाहिँ हामीले यसै गरी नै निरन्तर रूपमा हामीले केही आर्थिक सहयोगहरू हस्तान्तरण गरिरहेका छौँ।
मेरो नाम ग्याल्से शेर्पा, सोलु दुधकुण्ड नगरपालिका 10 दिमिल। म बिरामी भएको लगभग अब 1.5 महिना जस्तो भइसक्यो, खुट्टा टेक्नु नहुने भएको चाहिँ। त्यही भएर अब अलिकति अब खुट्टाको समस्या मात्रै हो, केही त्यति धेरै ठुलो रकम नचाहिला, त्यस्तो केही नहोला भन्ने हिसाबले काठमाडौँ आएको थियो। आएर एमआरआई गर्दा त्यस्ता सिटी स्क्यानहरू गर्दाखेरि चाहिँ अब पुरै मेरो मेरुदण्ड चाहिँ क्षयरोगले गर्दाखेरि पुरै खिइसकेको अवस्थामा पुगेछ। अनि यो चाहिँ छिटै अपरेसन गर्नुपर्ने सल्लाह गरे डाक्टरले। अपरेसन गरेन भने चाहिँ पछि अब केही भएर हात खुट्टै नचल्ने हुन्छ, अब तिमीलाई एकदम गाह्रो हुन्छ, अलिक सकेसम्म छिटै गर्नुपर्छ। तिमीलाई आर्थिक अभाव छ भने यताउता केही संस्थाहरू छ भने संस्थाहरूलाई के देखाउनु, तिम्रो कुनै स्पोन्सरहरू छ भने के गरेर के गर्नु, यताउता गरेर रकम जुटाउनु, सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ अपरेसन गर्नु भनेर डाक्टरले सल्लाह गर्नुभएको थियो। त्यही भएर मैले अब सोलु यो टाप्टिङ समस्याहरूलाई पनि पहिलादेखि अब पहिले त म नि मेम्बर बनेको थिइनँ। अनि त्यहाँ कुनै कुनै साथीहरूले चाहिँ अब मेम्बर बन्नु अनि यस्तो यस्तो अलिअलि सहयोग हुन्छ भन्नुभयो। त्यही कारणले अनि मैले पनि रिक्वेस्ट गरेँ। अनि त्यसपछि एकजना उता पहिला ट्रेकिङ गएको खैरे थियो, त्यो खैरेले चाहिँ अब सकेसम्म तिमी अपरेसन नै गर्नुपर्छ, अपरेसन गरेन भने चाहिँ पछि तिमीलाई अब एकदम समस्या हुन्छ, पछि गएर डाँड नुङ्गेर तिम्रो हात खुट्टै नचल्ने समस्या हुन्छ, त्यसको त्यो भन्नुभयो। अनि उहाँले पनि सहयोग गर्नुभयो अलिअलि, धेरै जस्तो उहाँले सहयोग गर्नुभयो। अनि उहाँले पनि अब आफूले त्यति इङ्ग्लिसहरू आउँदैन, यताउता आउँदैन। अनि त्यही हाम्रो पूर्व दाई भन्ने यता लोधिङको हुनुहुन्थ्यो, उहाँ शेर्पा ब्रदर्सको डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले नै यताउता गरेर खैरेसँग कुरा गरेर यताउता गरेर त्यसरी नै खेती गर्नुभएको थियो। म अहिले 30 वर्ष पुगेँ। परिवारमा त अब बाबाआमाहरू सबै बहिनीहरू छन्, 5जना छन्। अनि एउटा छोरी छन् मेरो, अनि मेरो श्रीमती उहाँ नै हो। पहिला त योभन्दा फर्स्टमा त अब खासमा त्यस पहिलो पोहोरतिर चाहिँ हल्का ढाड दुख्ने गरेको थियो। त्यतिखेर नि म आएँ यो चाबेलको मेडिकेयरमा चेकअपहरू त गराएको। त्यतिखेर अब त्यस्तो टिबी सम्बन्धी केही पनि देखाएन। त्यतिखेर मैले अब सामान्य एक्सरेहरू मात्रै गरेर आइरहेको थियो। त्यसमा चाहिँ अब कुनै केही रोगहरू पत्ता लागेन। अनि यसपालि आएर फर्स्टमा एमआरआई गर्नु लाग्यो, सिटी स्क्यानहरू गर्दाखेरि अनि लास्टमा गएर टिबीले गर्दाखेरि चाहिँ हड्डीको टिबीले गर्दाखेरि चाहिँ यस्तो भएको भन्ने कुरो भयो। त्यही भएर चाहिँ पछाडिको ढाडको नसा च्यापेर चाहिँ खुट्टा टेक्नु नहुने भएको थियो। तर अस्ति अपरेसन गरेपछि चाहिँ अलिअलि चल्ने भएको जस्तो महसुस भइरहेछ। अझै अब फिजियोथेरापी चाहिँ गर्नुपर्छ भनिरहेछ डक्टरहरूले। यो अब फर्स्टमा चाहिँ मलाई पहिला फर्स्टमा चाहिँ खुट्टा निदाएको जस्तो मात्रै भएको थियो। फर्स्ट दिनमा अनि त्यति वास्ता भएन, सेकेन्ड दिनमा अनि त्यति वास्ता भएन। त्यसपछि थर्ड दिन हुँदै त्यहाँबाट मेरो खुट्टा झन् झन् पुरा सिस्नु लागेको जस्तो हुने, जमजमाउने, पुरा जर्र पोलिरहने, त्यस्तै भएर त अन्त अरू ठाउँमा त त्यति दुखिएको थिएन। खुट्टा मात्रै एक करो 81 दुईवटै खुट्टा त्यसरी बन्द भयो। त्यही भएर अनि यता काठमाडौँ आएको चाहिँ अब कुन त अब उपचार त यतिले त अब त्यति सम्भव त छैन, तर पनि हल्का केही त केही रिकभर त हुन्छ। अब डक्टरले त्यस्तै अबको पनि अब औषधि यताउता गर्दा त्यस्तै 60-70 हजार भनेको त छन् त, तर यताउता गर्दा त्यही होला 1-1.5 लाख त जान्छ। अझै पनि हस्पिटल गइरहनुपर्छ, हप्ता हप्तामा जानुपर्छ। हस्पिटल चाहिँ टिचिङ महाराजगञ्ज।
अनि अब यो तपाईँलाई जुन स्पोन्सर गर्नुभएको छ खैरेलाई, उहाँलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई चाहिँ मेरो अब हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आफूले नसक्ने अवस्थामा यसरी सहयोग गर्नुभएको छ होइन। उहाँहरूको आज भावी दिनहरूमा पनि उहाँहरूको पनि योभन्दा झन् फास्ट हुँदै जाओस्, खेती गर्दै जाओस् भन्न चाहन्छु, हवस् भन्न चाहन्छु।
उहाँ चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङ, अनि उहाँको टोल चाहिँ माथि धिमिल हो उहाँ बस्नुहुने चाहिँ। उहाँ चाहिँ अब हामीले चाहिँ जे होस् अहिले भन्दा एक महिना जति अगाडि मात्र थाहा पाएको र उहाँलाई चाहिँ अलिकति यो छारे रोग चाहिँ उहाँले पनि थाहा पाउनु भएन होला, अलिकति गम्भीर रूपमा नै भएको कारणले चाहिँ छारे रोग कि क्षयरोग हजुर। अनि उहाँको चाहिँ त्यो अलिकति स्पाइनलमा चाहिँ अलिक बढी नै ड्यामेज भएको कारणले चाहिँ उहाँलाई निकै ठुलो खर्च लाग्ने र उहाँलाई त्यो भएको कारणले चाहिँ हाम्रो यो संस्थाको तर्फबाट चाहिँ एउटा सानो सहयोग पुग्छ कि भनेर एउटा सङ्कलन गाउँलेहरूसँग सङ्कलन पनि प्लस संस्थाकोबाट पनि थोरै गरेर चाहिँ उहाँलाई यही सहयोग सङ्कलन गरेर उहाँलाई आज हस्तान्तरण गरियो। र त्यसमा चाहिँ अब यहाँ नामावलीहरू चाहिँ म पढ्न चाहन्छु। र मिङमार शेर्पा सोलु दुधकुण्ड 6 थातेङ, हाल चाहिँ उहाँ काठमाडौँ बस्नुहुन्छ, उहाँले चाहिँ 15,000 दिनुभएको थियो। त्यसरी मिङमार शेर्पा टाप्टिङ 10 लुम्साको हुनुहुन्छ उहाँ, हाल काठमाडौँ, उहाँले 3,000 रुपियाँ दिनुभएको थियो। लाक्पा शेर्पा टाप्टिङ च्याङ्बा हाल काठमाडौँ, उहाँले 2,000 रुपियाँ दिनुभएको थियो। जम्बा शेर्पा टाप्टिङ 10 लुम्सा, हाल चाहिँ कोरिया बस्नुहुन्छ उहाँ, उहाँले 1,500 दिनुभएको थियो। टेन्डी शेर्पा टाप्टिङ हाल काठमाडौँ, उहाँले 500 रुपियाँ दिनुभएको थियो। छिरी शेर्पा टाप्टिङ खामदिङ हाल काठमाडौँ, उहाँले 500 दिनुभएको थियो। छोक्पा शेर्पा टाप्टिङ च्याङ्बा हाल काठमाडौँ, उहाँले 500 रुपियाँ दिनुभएको थियो। फुर्बा शेर्पा गोराखानी 8 हाल मेरील्यान्ड, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको थियो। दोमे लामा शेर्पा टाप्टिङ 10 लुम्साको हुनुहुन्छ उहाँ, हाल जापान बस्नुहुन्छ, उहाँले 5,000 रुपियाँ दिनुभएको थियो। गल्दे शेर्पा टाप्टिङ 10 हाल चाहिँ हिलल्यान्ड के हो यो हिलल्यान्ड, यो चाहिँ उहाँ उता केतीको हो, हाल चाहिँ काठमाडौँमा। यो चाहिँ खोइ हिलल्यान्ड भन्ने लेख्छ के लेख्यो, ए यो धिमिलको, सरी है यो धिमिलको, हाल चाहिँ काठमाडौँ, उहाँले 2,000 दिनुभएको थियो। आङपेमा शेर्पा टाप्टिङ धिमिलकै हुनुहुन्छ उहाँ, हाल काठमाडौँ, 1,010 रुपियाँ दिनुभएको थियो। पसी शेर्पा टाप्टिङ 10 धिमिल हाल काठमाडौँ बस्नुहुन्छ, उहाँले 500 रुपियाँ। गोम्बु शेर्पा टाप्टिङ 10 उहाँ पनि धिमिलकै हुनुहुन्छ, हाल काठमाडौँ 2050। पेम्बा शेर्पा टाप्टिङ 10 धिमिलकै हुनुहुन्छ, हाल काठमाडौँ, उहाँले 2000 रुपियाँ दिनुभएको थियो। छोटी शेर्पा टाप्टिङ धिमिलकै हुनुहुन्छ, उहाँ हाल काठमाडौँ बस्नुहुन्छ, 2500 रुपियाँ दिनुभएको थियो। त्यसमै निमा छोकी शेर्पा उहाँ नि धिमिलकै हुनुहुन्छ, हाल काठमाडौँ, उहाँले 2000 रुपियाँ दिनुभएको थियो। लाक्पा शेर्पा टाप्टिङ धिमिलकै हुनुहुन्छ, हाल काठमाडौँ 2000 रुपियाँ। काजी शेर्पा टाप्टिङ उहाँ पनि धिमिलकै हुनुहुन्छ, उहाँले 1010 दिनुभएको थियो। पासाङ शेर्पा टाप्टिङ लुम्सा हाल काठमाडौँ, उहाँले 2000 रुपियाँ दिनुभएको छ। खान्डु शेर्पा टाप्टिङ उहाँ पनि धिमिलकै हुनुहुन्छ, हाल चाहिँ ताइवान बस्नुहुन्छ, उहाँले 5000 रुपियाँ दिनुभएको थियो। रिन्जी शेर्पा टाप्टिङ धिमिल उहाँले 1500 रुपियाँ दिनुभएको छ। जाङ्बु शेर्पा टाप्टिङ 10 उहाँ पनि धिमिलकै हुनुहुन्छ, उहाँले 1500 रुपियाँ। दावा शेर्पा टाप्टिङ उहाँ चाहिँ हाम्रो संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हाल काठमाडौँ बस्नुहुन्छ, उहाँले 1005। अनि अमर बहादुर तामाङ लुम्सा हाल काठमाडौँ, उहाँले 1000। सेरा शेर्पा लुम्सा हाल काठमाडौँ, उहाँले 500 रुपियाँ। गाउँफुरी शेर्पा खामदिङ हाल काठमाडौँ, उहाँले 1000 र संस्थाको तर्फबाट चाहिँ 15,000 गरेर जम्मा 76,575 रुपियाँ आज हामीले हस्तान्तरण गरेको रकम चाहिँ यही नै हो। यो 4-5 वर्षदेखि यता चाहिँ सकेसम्म आफ्नो विशेष गरेर आफ्नो मेम्बर अनि गाउँटोलको विशेष गरेर यो संस्थाले जति एरिया गर्छ जुन चाहिँ हाम्रो सो नगरपालिका 10 नम्बर वडामा पर्छ, त्यो भित्रकोहरूलाई चाहिँ अब यसरी दुःख पीडा भएकोलाई बिरामी भएकोलाई चाहिँ निरन्तर रूपमा सहयोग गरिरहेकै छ। योभन्दा अगाडि पनि हामीले यसरी नै चाहिँ होइन, तर जुन हामीले हाम्रो आम भेलाहरू हुँदाखेरि यसो गर्दाखेरि चाहिँ हामीले थुप्रैजनालाई यसरी उठाएर दिएका छौँ, जुन चाहिँ रकमको हिसाबले यो सबभन्दा थोरै हो। योभन्दा अगाडि हामीले योभन्दा धेरै धेरै उठाएर पनि दिएका छौँ। र अब आशा गरौँ उहाँको सुस्वास्थ्य चाहिँ अझ राम्रो हुनेछ, नर्मल हुनेछ र भविष्यमा पनि हामीले चाहिँ यसरी नै अरूलाई पनि सहयोग गर्न प्रयास जारी रहनेछ भन्न।
दिमिलको आङ्गेल चाहिँ यस बिरामी भएर चाहिँ अलिकति हाम्रो संस्थाको तर्फबाट पनि अलिकति सहयोग गरिदिनु, त्यसको लागि चाहिँ हामीले चन्दा अलिअलि पैसा सहयोगहरू उठाएको थियौँ। उहाँले खासै भन्ने हो भने चाहिँ उहाँको एउटा पछाडिको चाहिँ त्यो ट्युबरकुलोसिस हड्डी बोन टिबी जस्तो रहेछ। उहाँको चाहिँ त्यो बोन हड्डी चाहिँ खिएर चाहिँ एकदम हात पुरा नसा चाहिँ च्यापिएर चाहिँ उहाँले हिँड्नै नहुने अवस्था भएको रहेछ। त्यस गर्दाखेरि उहाँ हस्पिटल पर्नु भएको रहेछ। अनि त्यहाँबाट उहाँले मलाई फोन गरेको थियो, अब उहाँले चाहिँ अलिकति सहयोग गरिदिनु पऱ्यो, अब आर्थिक कमजोर छ, उहाँले चाहिँ समस्या छ, हामीलाई सहयोग गरिदिनु पऱ्यो भनेर। एक त उहाँले चाहिँ शेर्पा सङ्घलाई पनि रिक्वेस्ट गरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। तर त्यसमा हामीले चाहिँ अब कतैबाट सहयोग भएन भने चाहिँ हामीले शेर्पा सङ्घलाई पनि पहल गर्ने भनेर निर्णय गरिरहेको थियो, मिटिङ पनि गरिरहेको थियो। पछि चाहिँ उहाँको एउटा ट्रेकिङ गएको कुहिरे चाहिँ स्पोन्सर गर्नुभएको छ, उहाँले चाहिँ एकदम राम्रो सहयोग गर्नुभएको छ। अहिले उहाँको लगभग खर्च भनेको अपरेसन गर्दै 4 लाख जति खर्च भयो है। अनि त्यसमा चाहिँ उहाँ बिचरा अब आर्थिक कमजोर छ, गाउँमा बस्नुहुन्छ, खर्च छैन, धेरै समस्या पऱ्यो बिचरा। त्यो कुहिरे चाहिँ स्विचबाट चाहिँ उहाँले सहयोग गर्नुभयो। र त्यसको साथसाथै चाहिँ हामीले अब अलिअलि खर्च उहाँले चाहिँ यहाँ कोठा लिएर बस्नुको लागि अलिअलि खर्च होस् भनेर चाहिँ हाम्रो संस्थाबाट चाहिँ केही रकमहरू सहयोग गरेका छौँ।